पहाडमा भएका उत्पादनहरूलाई अगाडि बढाउन सक्छौँ। नेपालले अहिले नेपालमै भएका फलफुललाई मात्रै प्रवर्धन गर्न सक्ने हो भने नेपाली सबै जनताले जुस मात्रै खाएर पनि पुग्ने फलफुल अहिले पनि हाम्रो नेपाली बारीहरूमा छ। तर त्यसको व्यवस्थापन कसरी गर्ने, त्यो नीति मात्रै बनाइदियोस्, अरू केही गर्न नपर्ने अवस्था छ। जुन हामीले अहिले नै यो अम्बाको पल्प बनाएर राखेका छौँ, जुन पल्प आउने समयमा हामीले इन्डिया पठाउनका लागि एउटा लिङ्क आइसकेको छ। जबकि नेपाली इन्डस्ट्रीले टोटल पल्प चाहिँ इन्डियाबाट किनेर बनाएका छन्। जति नेपालको मेड इन नेपाल भनेर लेखिएका जुसहरू तपाईँ खानुहुन्छ, टोटल पल्प चाहिँ इन्डियाबाट आउँछ। अहिले हामी तिनै पल्प खरिदकर्तालाई हामी बेच्ने योजना बनाउँदैछौँ। भनेपछि तिनी किन भएनन् त भन्दा सम्भावना देखिएन। सम्भावना कसले देखाइदिने? यो चाहिँ मैले देखेको समस्या हो। र हजुरहरूसँगको मेरो आग्रह पनि यो खालको सम्भावना राम्रो छ, यसले चाहिँ अरू पनि व्यवसायमा अगाडि जान सकिन्छ भन्ने देखिन्छ। र अब किसानहरूको कुरा, व्यवसाय किसान पनि भएन, नेपालमा कृषि गर्ने कसरी गरोस् त? मलाई एकजना किसानले भन्नुहुन्थ्यो, जब मेरो गोदामा पैसा आउँछ त्यसको अर्को दिन आएर काम गर्छु, गोदामा पैसा आयो भने तैँले टाउको हान्छु, यो छोड भने पनि म छोड्दिनँ, किनभने मेरो गोदामा त पहिले पैसा आउनु पर्यो। अवश्य पनि कृषकले पहिले कसरी गोदामा पैसा आउने, फलाएर मात्र त हुँदैन, मेहनत त गर्छ, 4 महिना कुर्छ, 4 महिना पछाडि के त? म तपाईँहरूलाई धेरै लामो कुरा गर्दिनँ, मैले प्रसङ्गलाई मात्र जोड्न खोजेको हो। अहिले हामी बुटोलमा तरकारी बजार, नेपालको अत्याधुनिक तरकारी बजारको रूपमा हामी विकास गरेका छौँ। त्यहाँ कागती बेच्ने, नेपालमा 99% कागती इन्डियाबाट इम्पोर्ट हुन्छ। म अस्ति कृषि कार्यालय अर्घाखाँचीमा मैले सुनेको रिपोर्टमा 6 अर्बको कागती नेपालमा मात्रै आउँछ भनेर मलाई त्यहाँको कृषिको अधिकृतले मलाई रिपोर्ट दिनुहुन्थ्यो। अब त्यो कति रिपोर्ट सही हो कति होइन, मैले उहाँलाई नै नाम भने होइन। अब त्यो 6 अर्बको कागती हामी नेपालमा फलेको छ, तर त्यसको युटिलाइज छैन। यसको इक्जाम्पल कस्तो भयो भने हामी बुटोल बजारमा हामी दैनिक रूपमा यी 50 सङ्कलन केन्द्रबाट एकजनाले 1 केजी, अर्कोले 1 केजी गर्दै जम्मा हुँदा हामीसँग दैनिक 3 क्विन्टल कागती आउन थाले। 3 क्विन्टल कागतीले इन्डियाबाट इम्पोर्ट गरेर होलसेल गर्ने इन्डियन व्यापारीलाई लस भएछ। किन भन्दा हाम्रो कागती कमसेकम हप्ता दिन टिक्छ, फ्लेभर राम्रो छ, रस राम्रो छ। इन्डियाबाट आउने त त्यो आउने पिरियड लामो छ, त्यस हिसाबले उनीहरूको फ्लेभर आउट भइसकेको हुन्छ एउटा भने, अर्को कुरो अल्टिच्युड फरकको कारणले पनि त्यसको टेस्ट फरक नै हुन्छ। उपभोक्ताहरूलाई अनुरोध गर्छौँ कि हाम्रो उत्पादन तपाईँहरूले लिँदाखेरि अघि नै मैले भनिसकेँ कि यो हाम्रो 40% भन्दा माथि, कतिमा हामी 60 छौँ, कतिमा 40 छ, किनभने त्यहाँभन्दा माथि जाँदा बित्तिकै हामीले खान अप्ठ्यारो हुँदो रहेछ। अम्बालाई हामी 40 भन्दा माथि लाँदा बित्तिकै धेरै बाक्लो हुँदो रहेछ है। त्यो हिसाबले हामीले लिक्विड बनाउनु पर्ने भएर 40देखि 60% सम्मको हाम्रो फ्रुट कन्टेन्ट हामीले राखेर तपाईँहरूको सामने ल्याएका छौँ। प्राविधिक पक्षहरू र उत्पादनको क्वालिटीमा हामीले कुनै कम्प्रोमाइज गरेका छैनौँ। अब अहिलेको हकमा हामी बजारमा जति पनि बुटोलको अवश्यमा हामी हाम्रो प्रडक्टलाई पतञ्जलीको भन्दा बढी माया पाएका छौँ र अब काठमाडौँमा कस्तो हुन्छ त्यो हामी लागि च्यालेन्जको कुरा हुन सक्ला, तर हामी अहिले एउटा धरातलको उत्पादन गर्ने कम्पनीको रूपमा हामी सायद इन्डिया र नेपालकै पहिलो हुन सक्छौँ, एसिया मुलुकहरूमा होला होइन। अल्टिच्युड प्रोडक्सन खाने भनेको यसले धेरै कुराहरूको फाइदा छ होइन, त्यो कुरा चाहिँ बुझाउन सक्छौँ भन्ने हाम्रो पहिलो रणनीति हुन्छ। अब आज हामी 3टा डिलरसँग सम्झौता गर्ने तयारी गर्दैछौँ र आगामी दिनमा हामी सबै ठाउँ बढाउँछौँ। मुख्य योजना चाहिँ हामी के छ भने पहिले उपभोक्ताकामा पुर्याउने। धेरै जसो अलिकति समस्या पनि के हुन्छ भने होलसेल कहाँ मेरो सामान बेच्दै भन्दा विभिन्न एङ्गलबाट त्यसलाई डोमिनेट गरेर जान सक्ने अवस्थामा हामी पहिलो सिधा उपभोक्ताले लिन सक्ने ठाउँहरूमा हामी पहिले पुर्याउँदै गर्छौँ र त्यस पछाडि हामी च्यानल डेभलप गर्दै जाने तयारी गर्छौँ। गुल्मीमा भएका कृषि कार्यालयमा जति पनि त्यहाँ सरकारी पोस्टमा हुनुहुन्छ उहाँहरूको हामीलाई हेर्ने नजर चाहिँ अत्यन्तै पोजिटिभ छ। यसलाई हामीले ठुलो सहयोगको रूपमा लिन सक्छौँ। मलाई यसभन्दा पहिले सुरुमा जाँदा चेतनाथ अधिकारी सर हुनुहुन्थ्यो, उहाँले एउटै शब्द भन्नुहुन्थ्यो, गाडीभरि नै नउन्जली नजाऊ है तिमी, घाटा जाला, नाफा छौ भनेर उहाँले त्यो भावनाले हामीसँग आएको थियो। त्यो एउटा हामी लागि ठुलो सहयोग हो भने अर्को हामीले आर्थिक सहयोगको कुरा पनि, सब्सिडीका कुराहरू पनि आएको छ। हामी बुटोलको पैँचो बजार बनाउँदाखेरि कोल्ड स्टोर चेनको लागि 15 लाख हामीलाई सरकारले दिएको सहयोग हो, त्यो पनि हामीले ठुलो सहयोगको रूपमा लिनुपर्ने हुन्छ। यसबाहेक हामी अन्य खालको भूमिका गर्न पनि गाउँमा बसेर गर्न नसकेर होला, हामी त्यस सम्बन्धी त्यति जानकारी भएका